लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
हरि सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर नमस्कार।
के छ, कतिको शत्रुगतेमय भइरहेछ दिनहरू अहिले?
राम्रो भएको छ, सबैलाई थाहा भयो। अब शत्रुगते भन्ने चलचित्र नेपालमा र विदेशमा पनि चैतको 9 गतेदेखि चल्दैछ भनेर थाहा दिनु अब हाम्रो सबैको चाहिँ कर्तव्य हो। हामीले कर्तव्य पुरा गरेका छौँ। अब दर्शकवृन्दहरूलाई अब अनुरोध गर्छौँ अब चलचित्र हेरिदिनुहोस् भनेर होइन। अब चलचित्र राम्रै भएको होला। मेरो चलचित्र एकदमै धेरै राम्रो छ पनि भन्दिनँ म, अनि नराम्रो छ पनि भन्दिनँ। ठिक्क होला भन्ने ठानेर हेर्न जानुभयो भने ठिक्क राम्रै होला।
प्रमोसनको लागि हजुरहरू बाहिर जाँदै हुनुहुन्छ भनेर पनि सुनेको थियो होइन, कुन कुन ठाउँ जाँदै हुनुहुन्छ?
हामीहरू हेटौँडा, नारायणघाट, बुटवल, पोखरा, त्यसपछि बिर्तामोड, दमक, इटरी चाहिँ हामी यति ठाउँमा जाने भएको छौँ। अन्त पनि जानु थियो, अब अन्त सबै ठाउँमा भ्याइँदैन होइन। यहाँ चलचित्रको कामहरू अरू पनि बाँकी छ। त्यसरी यति ठाउँमा चाहिँ हामी जाने भएको छौँ।
जस्तो चलचित्रको बारेमा अलिकति कुरा गरौँ होइन, शत्रुगते कस्तो खालको चलचित्र हो शत्रुगते? ट्रेलरमा पनि यति ट्रेन्डिङको नम्बर 1 र नम्बर 2मै अहिलेसम्म पनि छ ट्रेलर होइन, सबैले रुचाउनु भएको छ, ट्रेलर हेर्दा पनि रमाइलो छ। तर शत्रुगते कस्तो खालको चलचित्र चाहिँ हो?
शत्रुगते भनेको चाहिँ विशुद्ध हँसाउने मात्रै चलचित्र होइन। त्यो एउटा मान्छेले चाहिँ एकदमै हँसाउने मात्रै होला भन्ठान्नु भयो होला, त्यो होइन। यसमा हाँसो उठ्ने सिक्वेन्सहरू थुप्रै छन्। सिचुएसन कमेडी हो सबैभन्दा ठुलो कुरो। सिचुएसन कमेडी छ र यसमा ड्रामा पनि छ, अलिअलि आँसु आउने कुराहरू पनि छ, अनि थ्रिल पनि छ। अनि त्यो सबै थोक मिसिएको एउटा सामाजिक चलचित्र हो शत्रुगते।
मल्टी स्टारर फिल्म होइन, पोस्टरमा पनि देख्न सक्छौँ पल आँचल हुनुहुन्छ, हजुर हुनुहुन्छ, दिपक दाई, दिपा दी, प्रियङ्काजी, बसन्त म्याम सबैजना हुनुहुन्छ। कतिको यो टिमलाई बाँधेर राख्न चाहिँ कतिको गाह्रो या कतिको सजिलो भयो?
डाइरेक्टर प्रदीप भट्टराईले चाहिँ हामी सबैलाई एकदमै राम्रोसँग बाँधेर राख्न सक्नुभयो होइन। अनि बाँध्नलाई चाहिँ यस्तो पनि हुन्छ फेरि, अब कुनै गोरुहरू चाहिँ छाडा भयो अनि त्यसपछि भनेको नटेर्ने भयो भनेदेखि बाँध्न गाह्रो हुन्छ। तर हामी सबै मान्छे सोझै थियौँ होइन। सबै बाँध्न खोज्यौँ हामी गर्दन तेर्स्याएर ल बाँध्नुहोस् भनेर डोरी थापिदिने मान्छे पऱ्यौँ होइन। त्यसै कारणले त्यति गाह्रो भएन। सबैले एकदमै सहयोग गर्नुभयो। दिपक भाइले यति धेरै सहयोग गर्नुभयो, दिपा बहिनीले, पल आँचल, वसुन्धरा दिदी, सबैले चाहिँ रमेश रञ्जन झा, राजाराम पौडेल, शिवहरि पौडेल, किरण केसी, नरेन्द्र कंसकार सबैले चाहिँ एकदमै धेरै साथ दिनुभयो।
अब हजुरले त अलरेडी यति वर्षदेखि यो चलचित्र क्षेत्रमा काम गर्दै आइसक्यो होइन, अब अहिलेको नयाँ पुस्ता जस्तो पल र आँचलहरूसँग काम गर्दा, आँचलजीहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई? के चाहिँ हजुरले फ्युचर देखिन्छ यहाँबाट चाहिँ नेपाली चलचित्र क्षेत्रको चाहिँ?
अब यस्तो हुन्छ, म दिपक राज भाइसँग अभिनय गर्नु पर्दाखेरि, दिपा बहिनीसँग अभिनय गर्दाखेरि म उहाँहरूकै उमेर भइदिन्छु। अनि पल र आँचलसँग एक्टिङ गर्नु पऱ्यो भने म उनीहरूकै चाहिँ उमेरको भइदिन्छु होइन। त्यस कारणले केही गाह्रो भएन, उमेरको हिसाबले केही गाह्रो भएन। र सबै नेपाली चलचित्रकै भविष्य राम्रो हुँदैछ, किनभनेदेखि देशमा सहरीकरण बढिरहेछ, विद्युतीयकरण बढिरहेछ होइन। अनि सहरीकरण र विद्युतीयकरण सँगसँगै नेपालमा चाहिँ हलहरू खोल्ने चाहिँ प्रथाहरू बढिरहेछ। त्यो कारणले गर्दाखेरि अब देशभरि नै चलचित्रमय वातावरण होला भन्ने आशा गरौँ। र अब दुई चारवटा चलचित्रहरूले प्रमाणित पनि के गरिदिइसकेको छ भनेदेखि नेपालीहरू हिन्दी चलचित्रभन्दा नेपाली चलचित्र हेर्न बढी मन पराउँछन्। जस्तो इन्डियामा एकदमै नाम कमाएको, त्यहाँ एकदमै सुपर हिट डुपर हिट भएको चलचित्रलाई पनि नेपाली चलचित्र केही केही नेपाली चलचित्रहरूले चाहिँ उनीहरूलाई पनि ओभरटेक गरिदियो भनेपछि नेपालमा नेपाली कलाकारहरूको लोकप्रियता र नेपाली सिनेमाको लोकप्रियता बढी नै रहेको छ। र पहिले सानो बजेटमा बन्थ्यो, अब अलिक ठुल्ठुलो बजेटमा पनि बन्न थालेको छ। राम्रो छ।
अब अस्ति भर्खरको कुरा गरौँ, प्रेस मिट भएको थियो यहाँ ब्रिक्समा होइन, प्रेस मिट भएको थियो, त्यतिखेर एउटा न्युज आएको थियो, चलचित्र शत्रुगतेले चाहिँ हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई चाहिँ अपहेलित गर्यो भनेर एउटा टाइटल आएको थियो। त्यो के हो, कतिको सत्य हो, यो हजुरकै मुखबाट सुन्न चाहेँ मैले।
खै मैले त त्यस्तो केही सुनेको छैन होइन। अब त्यो पोस्टरको डिजाइन गर्दाखेरि अलिकति हाम्रो फोटो सानो, अरूको फोटो ठुलो भयो भन्ने कमेन्टहरूतिर पढेको थिएँ, तर त्यस्तो केही छैन। मान्छे कसैको कुनै बेला कसैको फोटो ठुलो हुन्छ, कुनै बेला कसैको फोटो सानो हुन्छ, त्यो चाहिँ ठुलो इस्यु नै होइन। र त्यो बाहिर जति हल्ला भएको छ त्यसमा त्यसो केही सत्यता छैन। त्यो
अब फेरि अलिकति मुभीतर्फ नै फर्क्यौँ होइन। ट्रेलरमा अब केटाकेटी दुवैजना भगाउँदै हुनुहुन्थ्यो हजुर होइन, के छ त्यो अलिकति भनिदिनुहोस् न।
केटाकेटीको अब प्रेम विवाह हो, उनीहरूलाई अब भगाउने चाहिँ मैले डनको काम गरेको छु।
लामो ग्यापपछि होइन हजुरलाई मुभीमा पनि देख्न पाइएको छ र हजुरले मुभी पनि बनाउँदै हुनुहुन्छ, के यो कन्टिन्यू नै हुन्छ कि के गर्नुहुन्छ हजुरहरूले? किन यो ग्याप चाहिँ किन यति धेरै ग्याप चाहिँ किन थियो?
यस्तो भयो, हामी चाहिँ रङ्गमञ्चको प्रोग्रामहरूमा धेरै बिजी भयौँ। विशेष गरिकन विदेशमा हाम्रो धेरैवटा देशमा धेरैवटा सोहरू भयो। त्यो कारणले हामी बाहिरतिर धेरै अलिकति कन्सन्ट्रेट गर्नु पर्दाखेरि अलिकति नेपालमा अलिक गाह्रो भएको थियो। त्यसपछि हामीले मदन बहादुर हरिबहादुर भन्ने आमा भन्ने सिरियलहरूमा झन्डै झन्डै 3 वर्ष 4 वर्ष काम गऱ्यौँ होइन। अनि काम चाहिँ अब यही नै गरिरहेछौँ। चलचित्र भनेर चाहिँ अब टेली चलचित्रमा अब रङ्गमञ्चकोमा बिजी भएको हुनाले मुभीमा चाहिँ त्यति खुलेर हात हाल्न पाएको थिएनौँ। अहिले फुर्सद मिलाएर चलचित्रमा निर्माणमा जुटेका छौँ र अब आशा लाग्छ कि वर्षको एउटा फिल्म चाहिँ चलचित्र बनाउने, एउटा चलचित्र बनाउने। र अहिले आएर चाहिँ नेपाली चलचित्र चाहिँ गाउँघरमा जताततै नेपाली चलचित्रको भ्युवर्सहरू बढेको हुन्छ। जस्तो हामी अहिले गाउँतिर जान्छौँ, गाउँमा जाँदाखेरि टेलिभिजन को एउटा युट्युबको इमेज यस्तो राम्रो छ कि यो जुन ठाउँमा सहर छ जहाँ चाहिँ नेटको सुविधा छ त्यहाँ चाहिँ मान्छेले युट्युब धेरै हेर्नुहुन्छ अहिले। र गाउँमा चाहिँ अहिले फिल्मको क्रेज बढिरहेको छ। त्यो कारणले चाहिँ अब त्यो क्रेज बढेको ठाउँमा अब हामी यही काम गर्ने भएको हुनाले हामी जानै पर्छ, जान्छौँ।
जस्तो हामीले पहिले अरू फिल्महरूमा पनि हेरिसकेको छौँ होइन, कतिजना सबै प्राय हास्य कलाकार लिएर चलचित्र बनाउनुहुन्छ, यहाँ हजुरले पनि त्यस्तै नै गर्नुभएको छ भनौँ न, सबै धेरै नै हास्य कलाकारहरू चलचित्रमा हुनुहुन्छ। यो चाहिँ फिल्म एउटा चलाउनको लागि एउटा पोलिटिक्स हो कि के हो, के जस्तो लाग्छ हजुरलाई?
होइन, वेब कता गएको छ होइन, अनि त्यो वेबलाई फलो गर्नुपर्छ। जस्तो अब अहिले दिपक राज गिरी, दिपाश्री निरौलाले बनाउनु भएको चलचित्रले उल्लेखनीय चाहिँ अब काम गरेको छ होइन। अनि उहाँहरूलाई खेलाउन पाए हुन्थ्यो भन्ने लोभ चाहिँ हाम्रो मनमा पनि चल्यो होइन। अनि हामीले चाहिँ भन्न साथ हुन्छ खेल्छु दाइ, दाइहरूसँग खेल्ने भनेर चाहिँ उहाँहरूले सहज स्वीकार गर्नुभयो। र अब हामीलाई चाहिँ उहाँहरूलाई पारिश्रमिक दिएर खेलाउन मन लागेन। उहाँहरू जस्तो मान्छेलाई ल तपाईँहरू पनि उसले यो चलचित्रको निर्माता बन्नुहोस् न त भन्दाखेरि उहाँहरूले पनि निर्माताको रूपमा पनि आउनु भएको छ होइन। र अहिले चाहिँ हास्य व्यङ्ग्यको चाहिँ वेब चलिरहेछ। तर त्यसको मतलब म के भन्छु भने यो हास्य कलाकारहरू मात्रै खेलेर यो फिल्म राम्रो हुने होइन। यसमा चाहिँ सिचुएसन कमेडी छ होइन। यसमा यो विशुद्ध हास्य व्यङ्ग्य चलचित्र पनि होइन, यो सामाजिक चलचित्र हो होइन, कथानक चलचित्र हो। र अब दिपक राज गिरी, दिपाश्री निरौला जस्तो रोल पनि खेल्न सक्नुहुन्छ। अब दिपक राज गिरीको नेगेटिभ भूमिका छ यसमा होइन। उहाँको इमेजसँग हाँस उठ्छ होला, तर कामदेखि रिस उठ्छ होला मान्छेलाई। अब दिपाश्री निरौला चाहिँ अब उहाँको इमेज एकदमै ह्युमर इमेज छ, तर यसमा एउटा राम्रो एकदम चरित्र अभिनेत्रीको काम गर्नुभएको छ। अब मेरो इमेज पनि त्यस्तै हाँस उठ्दो होला, तर मैले चाहिँ एउटा क्यारेक्टर निभाएको छु यसमा होइन। मदन दाईको पनि त्यस्तै हो। र सबै चाहिँ स्टोरीमा फिट हुने आर्टिस्टहरू जबरजस्ती फिट गरिएको छैन। र अब यसको कथा कल्पना गर्दाखेरि पनि यो रोल यसलाई, यो रोल यसलाई खेलाएदेखि राम्रो हुन्छ होला भनेर त्यही कल्पनाकै अनुसार चाहिँ कलाकारहरू फिट हुनुभएको छ यसमा।
जस्तो पल र आँचलको लागि पनि, आँचलजीहरूको लागि पनि त्यस्तै थियो कि त्यो चाहिँ अप्रोच भएको थियो, के थियो त्यसमा चाहिँ?
होइन, पल र आँचल चाहिँ अब फिल्मको स्टोरीमा अब एउटा चाहिँ हिरो हिरोइन, अब हुन त हिरो भनेको जो 80 वर्षको मान्छे पनि हिरो हुनसक्छ, 80 वर्षको बुढी मान्छे पनि हिरोइन हुनसक्छ फिल्ममा होइन। तर फिल्ममा चाहिँ अब एउटा युवाहरूको वेब छ नि, जस्तो पल र आँचलको पनि एकदमै राम्रो छ उनीहरूको, अनि उहाँहरूलाई एकदम धेरै मन पराउनुहुन्छ मान्छेहरूले होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो सेन्टिमेन्टलाई पनि हामीले समात्नुपर्छ भन्ने। चलचित्र बनाउँदाखेरि मन अलिक कमजोर भइरहेको हुन्छ, के गरेर चलचित्र चल्छ, यसो गरेर चल्छ कि उसो गरेर चल्छ कि यो राखेर चल्छ कि भन्ने मन कमजोर भइरहेको बेलामा अनि सही डिसिजन भयो भनेदेखि अनि सही डिसिजन हुन्छ।
यही कुरामा चाहिँ होइन हजुरलाई के लाग्छ, एउटा फिल्म चल्नुमा सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ के हुन्छ होला?
फिल्म आर्टिस्टले मात्रै फिल्म चल्दैन, जस्तो इन्डियामा पनि हामीले अब कता कता ठुल्ठुला मल्टी स्टारहरूले खेलेको फिल्म नचलेको देखाएको छौँ नि। फिल्मको सबैभन्दा ठुलो कुरो भनेको सब्जेक्ट हो। सब्जेक्टमा आर्टिस्टहरूले र निर्देशकले गरेको सही कार्यान्वयनले गर्दाखेरि चलचित्र चल्ने हो।
जस्तो लामो समय पछि हजुरले मुभी गर्छ नि त होइन, अनि हजुरलाई त म जोडीलाई गाई जात्राहरूमा पनि त्यत्तिकै नै रुचाइराख्नुहुन्छ दर्शकहरूले। अब यो मुभी पछि चाहिँ हजुरको त्यो यो महजोडी गाई जात्रामा कन्टिन्यू हुन्छ कि हुँदैन, के छ?
गाई जात्रामा चाहिँ हामीले कन्टिन्यू गरेको छैनौँ। हामीले महाजात्रा भनेर गर्छौँ होइन। आफ्नै नाममा जात्रा गरेर हामीले महाजात्रा गरेको धेरै वर्ष भइसक्यो। देशमा विदेशमा महाजात्रा भनेर हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ। अब अहिले चाहिँ अलिकति परिस्थिति केही आफ्नो व्यक्तिगत पारिवारिक कारणले गर्दाखेरि स्टेजमा अलिकति आउन ग्याप भइरहेको छ होइन। अब त्यो पनि प्रब्लम सल्भ हुन्छ पक्कै। त्यो सल्भ भएपछि फेरि पनि हामी स्वस्थ रहन्जेलसम्म, हाम्रो दिमागले काम गरेसम्म हामी रङ्गमञ्च त हाम्रो चाहिँ आमाको काख जस्तो लाग्छ, किन त्यहीँबाट जन्मेको हामी होइन। रङ्गमञ्च त छोड्ने कुरै आउँदैन र त्यसले नै हामीलाई संसार डुलाउँछ, त्यसले नै हामीलाई आर्थिक हिसाबले पनि त्यसमा हामीलाई राम्रै फाइदा हुन्छ होइन। त्यो कारणले गर्दा रङ्गमञ्चलाई त हामी कुनै हालतमा पनि छोड्न मिल्दैन। कहिलेकाहीँ रङ्गमञ्चमा, कहिले टेलिचलचित्रमा, कहिले चलचित्रमा हामी रुटिन मिलाएर अगाडि बढ्छौँ।
हामी अन्ततर्फ पनि आइसकेका छौँ होइन। हरि सरले यति धेरै शत्रुगतेको बारेमा भनिराख्नु भएको छ। शत्रुगते चैत 9 गतेबाट प्रदर्शनमा आउँदैछ। अन्त्यमा दर्शकलाई केही भन्न चाहनुहुन्छ केन्द्रबिन्दुको मार्फत, शत्रुगतेको टिमको साइडबाट केन्द्रबिन्दु मार्फत हाम्रो दर्शकलाई?
अब चलचित्र बनाउँदाखेरि सबैको मन कमजोर हुन्छ क्या, प्रड्युसरको, आर्टिस्टको सबैको मन कमजोर भइराखेको हुन्छ। मेरो फिल्म चल्छ कि चल्दैन, मेरो फिल्मलाई मन पराउनु हुन्छ कि हुँदैन, हलमा मान्छे गइदिनु हुन्छ कि हुँदैन भन्ने कुरा मन डराउँछ। हाम्रो पनि मन डराइराखेको छ। चलचित्र भनेको कसैले पनि घमण्ड गरेर राम्रै चलचित्र हो यो ये हो एउटा ग्यारेन्टी हुँदैन। त्यस कारणले राम्रो भएछ भनेदेखि त राम्रो भइहाल्यो होइन। ठिकै भएछ भने पनि अब तपाईँहरूले फेरि अर्को फिल्म पनि बनाउँछन् यिनीहरूले भनेर सोचेर हेरिदिनु होला। तर जहाँसम्म लाग्छ राम्रै होला।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा र हामीलाई हजुरको टाइम दिनुभएको।
हस्, धन्यवाद। हस्, thank you.